विगतमा हामी भन्दै आइरहेछौँ कि म अहिले सुनिरहेको छु कि विगतमा चुनिएका व्यक्तिहरूले देशलाई कहीँ लानु भएन, देशको उन्नति गर्नु भएन, देशमा समृद्धि ल्याउनु भएन, देशको हालत राम्रो गर्नु भएन भनेर चाहिँ विगतमा जो जसले बागडोर सम्हाल्नुभयो त्यसलाई चाहिँ आजको बिन्दुमा आएर हामीले दोष दिइरहेछौँ र धेरै से धेरै व्यक्तिहरू चाहिँ अब हामी नयाँ तरिका नयाँ मोडबाट जानुपर्छ भनेर भनिरहेछौँ। तर हामी नबिर्सौँ कि विगतमा जो जो व्यक्तिहरूले चाहिँ बागडोर सम्हालिरहेको थियो ती व्यक्तिहरूलाई जनसमुदायको साथ पाएर नै आएको हो नि। त्यसमा त हाम्रो नै हात छ, हाम्रो नै भूमिका छ। हाम्रा दाजुभाइ, हाम्रा काका, हाम्रा बुवाहरूले नै विभिन्न कालखण्डमा चाहिँ छनौट गरेर परिस्थिति बदलिँदै आएको हो। कुनै नेता विशेष एक्लै गरेको होइन, कुनै नेता विशेषले चाहिँ ढोका फोडेर आएको होइन, हाम्रै काँधमा चढेर आएको, हामीले नै संरक्षण गरेर लिएर आएको। त्यसकारण त्यसमा भूमिका त हाम्रै नै छ नि। अब भोलिको पनि कस्तो किसिमको निर्णय लिन्छौँ हामी, कस्तो किसिमको व्यक्तिहरूलाई बागडोर दिन्छौँ भन्ने प्रमुख जिम्मेवारी चाहिँ फेरि हाम्रै नै छ।